परिचय मैले दिइरहनु पर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन, किनभने पिप्ले युवा क्लब आफैमा एउटा परिचय बोकेको क्लब हो। हामीलाई थाहा नै छ, अहिले यही बसिरहेको यही हल पनि पिप्ले युवा क्लबको अग्रसरतामा विभिन्न मानिसहरूको चाहिँ सहयोगमा यो पिप्ले युवा क्लब बनाउन जसरी सफल भएको छ, वास्तवमा त्यो एउटा उदाहरणीय काम हो। र यो क्लबले विभिन्न गेमहरू खेलाएर आफूलाई परिचित बनाउँदै आएको छ। र यो पाँचै नम्बर मात्र होइन, जिल्लाभरि नै पनि पिप्ले युवा क्लब आफूमा परिचित छ। र म के जोड्न चाहन्छु भने यो पिप्ले युवा क्लब जस्तै अन्य क्लबहरूले पनि आफूलाई त्यसरी नै अगाडि बढाउनुपर्छ। र क्लबहरू भन्ने बित्तिकै हामीले के सोच्छौँ भने क्लबले खेल खेलाउने र खेलाडी उत्पादन गर्ने मात्रै कुरामा जोड दिइरहेको देख्छौँ। तर वास्तवमा क्लबले हरेक सामाजिक उत्तरदायित्वका कामहरू गर्न सक्छ, हरेक कार्यहरू गर्न सक्छ। अहिले जसरी हामीलाई थाहा नै छ, जसरी युवाहरू बिग्रिरहेको अवस्था छ, लागु पदार्थ प्रयोग गरिरहेको अवस्था र रहेका राम्रा खेलाडीहरू पनि बाहिर गइरहेको अवस्था छ, त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरामा पनि क्लबहरूको जोड हुनुपर्छ, त्योतिर पनि लाग्नुपर्छ। र अन्तमा यो आज नयाँ कार्य समिति पनि चयन हुने भन्ने मैले बुझेको छु। अहिले वास्तवमा हरेक सङ्घ संस्थाहरूमा एउटा राजनीतिकरण भइरहेको छ। राजनीतिले गर्दाखेरि ग्रसित भएको अवस्था छ। तर आम जनताले यी सबै सङ्घ संस्थाहरूपट्टि जुन उपेक्षा राखेका थिए, ती उपेक्षा रहिरहेको अवस्था छैन। र यी युवा क्लबहरू मात्रै अहिले अलिकति राजनीतिकरणबाट बाहिर रहेको मैले देखेको छु। त्यो कारणले गर्दाखेरि यो पिप्ले युवा क्लबले पनि अब बन्ने नयाँ कार्य समितिमा राजनीतिक गन्ध नआओस्, म त्यो शुभकामना दिन चाहन्छु। र एउटा शुभचिन्तकको हैसियतले यो पिप्ले युवा क्लबलाई अगाडि बढाउनको लागि हरेक समय म रहनेछु। यहाँहरूलाई सल्लाह सुझावसँगै यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्नको लागि म सधैँ तयार छु भन्दै मेरो सानो भनाइ पूर्ण गर्न चाहन्छु। हस्, धन्यवाद।